हेलो गाइस, नमस्ते सेवारो, welcome to my new vlogs. आज फेरि हामी नयाँ दाजुभाइ भ्लग्स लिएर उपस्थित हुनेछौँ। आज हामी पहाड गुम्बासम्मको हाम्रो यात्रा रहनेछ।
गुम्बा जाँदैछ आज।
कृपया यो हाम्रो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला अनि लाइक्स, कमेन्ट्स, सब्सक्राइब गर्न पनि नभुल्नु होला भन्दै अब हामी प्रस्थान गऱ्यौँ गाइस।
टाढाको टाढा। Start bro.
अब दाजुभाइ गुम्बा प्रस्थान। गुम्बादेखि चाहिँ आज यहाँहरूले चाहिँ त्यहाँदेखि चाहिँ यो छुङजुसी भन्ने ठाउँ देख्न सक्नुहुनेछ, त्यस्तै यो उम्सङगुन भन्ने ठाउँ देख्न सक्नुहुनेछ। धेरै राम्रो छ, धेरै राम्रो छ। कृपया यो हाम्रो यो भ्लग्सलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। गाइस, यसरी अब हिउँ परेर अझै पनि यो पक्रिसकेको छैन। यो चाहिँ हाम्रो कम्पनीको अफिस हो गाइस। यो हाम्रो सनमुल यहाँ छ, यो सलनारको सनमुल भरे हामी लिन आउनेछौँ। अनि यता यो चाहिँ ख्याङबिसिल, अनि यता हेर्न सक्नुहुनेछ यस्तो छ हाम्रो कम्पनी। पुरै फलामै फलामले बनेको कम्पनी छ, फलाम कम्पनी हो। अनि यता यस्तो छ श्रीगी थोङ, श्रीगी फाल्ने ठाउँ। ओह्रालो बाटो हामी आइपुग्यौँ। अब यहाँदेखि हामी लेफ्ट साइड जानेछौँ गाइस। यो चाहिँ खुपाङ कम्पनी हो। यहाँदेखि सामान चाहिँ सप्लाई हुने गर्छ। यो हाम्रो एरियाको यो चाहिँ खुपाङ कम्पनी है।
इन्टरनेसनल
यता छुङछुङबुक्दोको उम्सङगुन भन्ने ठाउँ। अहिले यस्तो छ कोरियाको दृश्य यो समयमा चाहिँ। यो चाहिँ हाम्रो एरियाको यो पनि पोखरी हो, यो ठुलो ताल है। यहाँ चाहिँ यो चाहिँ उम्सङको सबैभन्दा ठुलो तालमा पर्छ यो।
टाढा ताल
अहिले पानी चाहिँ जमेको रहेनछ, हल्का जमेको रहेछ। अस्ति आउँदा त पुरै जमेको थियो नि। ओ हामी त्यो डाँडामा हामी जाँदैछौँ दाजुभाइ, यो माथि त्यो डाँडा त्यो गुम्बा। लगभग अब हामी धेरैमा 5 मिनटमा पुग्नेछौँ। खाङवन्दोको के अरे पहाड जस्तै रहेछ है।
आउँदो अनि उता उइजम्बु साइड पनि यस्तै छ नि, ढुङ्गा ढुङ्गा। काम यस्तै छ।
हामी प्रवेश गऱ्यौँ है उकालो जो जङ्गलको बाटो कस्तो छ अब हेरौँ गाइज। यतातिर सबै स्याउबारी अनि बाटो यस्तो छ। यो चाहिँ विशेष 2025 को सलनारको अवसर पारेर चाहिँ हामी दाजुभाइ आज गुम्बा पहाड भनौँ न त्यो ठाउँ जाँदैछौँ। हेरौँ अब त्यो ठाउँदेखि कस्तो कस्तो ठाउँहरू हामी त्यहाँ कस्तो दृश्यहरू हामी देख्ने छौँ कि त्यसको लागि चाहिँ
टर्निङ एकदम खतरा टर्निङ छ, उकालो उकालो होइन,
यो भेटारको जस्तै रहेछ हौ त हाम्रो यो भेटार उकालो पनि, उकालो त निकै उकालो पो रहेछ
बाटो कडा छ यहाँ त, उकालै उकालो बाटो हो।
साथीहरू। पुरै जङ्गलै जङ्गल हेर्नुहोस् है, यस्तो छ।
कति फिट माथि आइसक्यो हामी।
निकै माथि आइसक्यौँ नि। आमाई, कोरियाको जङ्गल
जिन्दगीभरिको लागि
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले।
बिजुलीहरू पुरा तार पाइपले सेभ गरेर राखेको, बिजुलीको पाइपहरू के तारहरू पुरा पाइपले सेभ गरेर राखेको।
हजुर आमामा, यो त के हो यस्तो पुरै भयङ्कर। यहाँ त अनि मरेको छ त हौ। यो कस्तो फिल भइरहेछ दाइ, सुनाउनुहोस् आफ्नो अनुभव।
मलाई आनन्द आइरहेछ, जाडो पनि जाडो भइरहेछ।
यहाँ गाडी चाहिँ एउटै के अरे कुद्दैन रहेछ है।
गाडी चाहिँ भ्रमण गर्ने त्यहाँ घुम्न आउने मान्छेहरू मात्रै आउँछ हो।
यहाँ त हाम्रै मात्र रहेछ। दाइ ड्राइभिङ गरिराख्नु भएको छ। आजको हाम्रो मेन आजको मेरो मेन ड्राइभर चाहिँ आज दाइ हुनुहुन्छ। साथीहरू, यो चाहिँ पुरै तपाईँको यो धरान धनकुटा सडक खण्डको त्यो माथि भेटारको भ्यू जस्तो देखिन्छ यहाँदेखि भ्युज। अनि यो पोखराको यो माथि साराङकोट जस्तो नि देखिन्छ। यसो हेर्दै जाँदाखेरि त यहाँ त पुरै कुनै समयमा त ठुलो पहिरो गएको जस्तो देखिन्छ है, ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा।
ढुङ्गा नि हो हुन्छ, रुखहरू पुरा भएर
मलाई आज यो बाटो हिँड्दाखेरि चाहिँ मलाई यस्तो यो गीतको याद आयो कि जुन हाम्रो पूर्वमा चाहिँ एकदमै प्रख्यात होइन त, एउटा यस्तो गीत छ क्या, भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, धरान धनकुटा मेरेटर सोल्टिनी जिउ जोडाउन घरबार। View turning point. अब हामी लगभग हामी दुई दाजुभाइ पुग्न आँटेको अवस्था हो साथीहरू।
पुग्यो पुग्यो पुग्यो, हो अब चाहिँ पुग्यो।
ल
कति माथि आयो त हामी, त्यत्रो तल छ, यति तल।
है, कति माथि हामी आइपुग्यौँ है, कति हाइट माथि, बाफ्रे। अब एउटा टर्निङ अझै छ कि के हो,
I think last
एउटै गाडी कुदेको देखिँदैन। सल्लाह गाडी रहेछ यहाँ त। यो चाहिँ धनकुटाको सल्लेरी वन हो। ल साथीहरू, फाइनली हामी पुग्यौँ गुम्बा।
finally गुम्बा आइपुग्यो हामी।
अब हामी एकछिनपछि यहाँ मास्तिर हेर्नुहोस् त साथीहरू, यहाँ हामी जाँदैछौँ एकछिनपछि।
माथि चाहिँ होइन
यो चाहिँ गुम्बा हो यहाँको, हाम्रो ओमसङको गुम्बा यस्तो छ साथीहरू। धेरै यहाँ हल्ला नि गर्न दिँदैन, यहाँ खिदो गर्दै होला।
दिन्छ।
ल यो चाहिँ हाम्रो ओमसङ बजार है साथीहरू, यस्तो छ। यो त यता चाहिँ यो कहाँ हो, यो कहाँको ताल हो यो?
त्यो हाम्रै अहिलेको ताल त हो नि, कस्तो कहाँको ताल हो त, त्यहीँबाट त आएको नि।
यो यता आएको यो। अघि हामी तल यहाँदेखि आएको हामी,
हाम्रो ठाउँ घर त कता होला यहाँबाट भन त त्यसो भए यता पर्छ।
त्यहाँदेखि हाम्रो अझ यता है हामी बसेको चाहिँ यता हो।
पोखरी देखेछ अलिअलि।
यो पोखरी हल्का देखिँदो रहेछ। अनि यता चाहिँ अब यो उमसङ बजार साथीहरू। अनि यो चाहिँ अब यो गुम्बा भइहाल्यो यहाँको।
यताबाट गुम्बा, मेन गुम्बा त यता हो नि त।
मेन गुम्बा चाहिँ कता हो दाइ? जाउँ। यस्तो छ साथीहरू। अब दाइ यहाँ पहिला नै आउनु भएको रहेछ, उहाँलाई सबै थाहा छ। म चाहिँ फर्स्ट टाइमै हो। ल अब हामी चाहिँ यहाँ मास्टर यो टावर छ नि साथीहरू, यहाँ टावरमा हामी अहिले एकैछिनपछि हामी चाहिँ त्यहाँ जानेछौँ। ल यहाँ केही भन्दैन नि, पुरै हिउँ जमेको रहेछ। अनि किन भिडियो गर्नुभयो भनेर भन्यो भने भन्छ कि भनेर नि। ल यो स्वयम्भूभन्दा त राम्रो रहेछ नि हौ है।
त्यही धेरै मूर्ति छ भित्र।
ल गाइस, हामी फाइनली डाँडामा आइपुगेको अवस्था हो।
हामी फाइनली आइपुगेको अवस्था छ। यता माथि
डाँडा चढ्ने बाटो यस्तो छ,
कडा रहेछ त।
टाक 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 है। आज राम्रै हाइकिङ भयो। दाइ गल्नुभयो?
होइन भिडियो
ए गाइस, हामी फाइनली आफ्नो गन्तव्य स्थल पुगेको अवस्था हो। यो चाहिँ तपाईँको छुङजु भन्ने ठाउँ सहर हामीले यहाँलाई देखाउँदैछौँ।
ओ my God, यहाँबाट क्या दामी देख्दो रहेछ त।
दाइ गल्नुभयो होला है।
गरेँ म त।
ल यस्तो छ।
हेर ऊ त्यो भनेको उत्तर कोरियाहरू सिमेनाहरू भन्ने।
पर त्यो उत्तर कोरिया र दक्षिण कोरियाको सिमाना हुनसक्छ। आमामामा, यहाँ त पुरै हिउँ त यसरी अझैसम्म पनि जमेको हामी देख्न सक्छौँ। अनि यो छेउमा खोइ यो के को टावर हो है, एउटा टावर यहाँ, दुईवटा टावर, अनि त्यसपछि यतातिर पनि टावर है, यस्तो छ। अनि यस ठ्याक्कै यहाँ वरिपरि यसको आसपासमा चाहिँ यसरी बस्ने ठाउँ। अनि यतातिर पनि देखाइदिउँ न हौ हाम्रो गाइजहरूलाई। यता चाहिँ यो उमसङ है साथीहरू, यो उमसङ बजार अघि पनि मैले तल गुम्बादेखि देखाएको थिएँ। यता चाहिँ उमसङ, अनि यता चाहिँ छुङजु, यो चाहिँ यता छुङजु सीको यो चाहिँ छुङजु होला पक्कै पनि, होइन त यो छुङजु नै होला है। छुङजुको पनि यहाँदेखि सोल पनि देखिन्छ कि के हो?
कहाँ देख्नु
सोल त धेरै टाढा भयो।
यस्तो हिउँ गरेर रात कहाँ के दब्बे के दब्बे यार मलाई।
ल गाइस, यही हो है आजको हाम्रो मेन चाहिँ। अब हामी एकछिन दाजुभाइ यसो गिटार बजाउनेछौँ। ल हेर्नु साथीहरू, यसरी हिउँ जमेको अवस्था छ अहिले। पुरै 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 यो जङ्गलै जङ्गल, जङ्गलै जङ्गल, यहाँ केही छैन है मानव बस्ती, यस्तो छ साथीहरू। साथीहरू, आजको यो हाम्रो छोटो भ्लग चाहिँ अब अन्तिम अन्तिम चरणमा आइसकेको छ। अब हामी अन्तिम लास्ट चरण माझिमागमा चाहिँ एउटा सुमधुर सङ्गीतमा चाहिँ दाइले चाहिँ एउटा गीत गुनगुनाउनु हुनेछ। दाइ, आज तपाईँ कुन सङ्ग गाउनुहुन्छ?
सबैले सुनेको पुरानो गीत होइन, अग्लिज ब्यान्डको आउँदै जाँदै है, पुरानो गीत।
ल हामी चाहिँ एकदमै पुरानो सङ्ग दाइको सुमधुर स्वरबाट चाहिँ यहाँहरूलाई सुनाएर चाहिँ आजको यो हाम्रो छोटो भ्लग चाहिँ यहीँ अन्त्य गर्नेछौँ। गाइस, सुनिदिनु होला कृपया।
तिम्रो न्यानो अङ्गालोको माया सधैँ रहिरहोस्, तिम्रो जीवन सधैँ सधैँभरि फली फुलिरहोस्। मन त छैन तिमीबाट टाढा हुन, विवशता अप्ठ्यारो, तिम्रो मेरो बीच धेरै कुरा छन्, निकै नै अप्ठ्यारो। आउँदै जाँदै गर्नु यो जीवनमा, कतै टाढा नहोस् तिमी। जीवनका धेरै मोडहरूमा नबिर्सिदिनु भनी। युकेलीको कडहरू अलिअलि यताउता भयो होइन, ठिकै छ होलसेलमा।
thank you दाइ, thank you दाइ। के कस्तो लाग्यो यहाँहरूलाई है? यहाँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ एकदमै राम्रो लाग्यो, दाइको भोइस चाहिँ एकदमै मलाई चाहिँ दामी लाग्यो। यहाँहरूलाई चाहिँ के कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला।
जाडो।
भन्दै हामी चाहिँ आजको यो छोटो भ्लग्स हामी यहीँ अन्त्य गर्दछौँ दाजुभाइ। लास्ट अन्त्यमा चाहिँ यहाँले चाहिँ सलनालको शुभकामना, 2025 को सलनालको धेरै धेरै शुभकामना, ह्याप्पी सलनाल भन्दै यो हाम्रो छोटो भ्लग्स आजले हामी यहीँ अन्त्य गर्दै बिदा हुन चाहन्छौँ।
ह्याप्पी सल्लाह।
ओके, बाई बाई दाइ, बाई बाई गरिदिनुहोस्।